आदरणीय माननीय सम्पूर्ण महानुभावहरूलाई ताली पिटी स्वागत गरिदिनु हुन पनि हार्दिक विनम्र अनुरोध गर्दछु। बादलज्यूलाई फुलको गुच्छाद्वारा स्वागत गरिदिनु हुन लागिरहेका छौँ। आजको यस कार्यक्रम अब हामीले छिट्टै तयारी गरी श्री राजेन्द्र श्रेष्ठ थापा बादलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक दाहालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, सुवेदी पथिकज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण ज्यूलाई पनि विशिष्ट अतिथिको आसन, श्रेष्ठ गोपीज्यूलाई पनि विशिष्ट छु। श्री कमला भट्टराईज्यूलाई पनि त्यसै गरी कालिका नगरपालिकाका अतिथिज्यूहरूलाई अब हामी कार्यक्रमलाई छिट्याउनलाई म एक मिनट म।
जुटपानी प्रहरी चौकीको भवन शिलान्यास हुन गइरहेको छ। यो सन्दर्भमा पक्कै पनि हामीले खुसी पनि व्यक्त गरिरहेका छौँ। गर्न पाउनेछौँ र फेरि पूर्णता यो चौकीले आफ्नो स्थान पाउनेछ भन्ने कुराहरू पनि राख्दै।
सरकारले किनेको पनि छ र यसमा केही यहाँ नगरपालिका प्रमुख सहित सबै बसेर एक कट्ठा गरेर 4 कट्ठा हामीलाई प्राप्त भएको छ र यसमा तुरुन्तै यो बिल्डिङ बनाउनुपर्छ र रिस्ट्रक्चरिङ गर्नुपर्छ र दरबन्दी थपिनुपर्छ, सुरक्षा र विकास सँगसँगै लिएर जानुपर्छ भन्ने नीति बमोजिम नै यो कालिका नगरपालिकाका मेयर साहब निर्वाचित हुन साथैदेखि हुन त पहिले।
उताबाट नमिल्ने भएर फेरि विद्यालय भन्दा फोटो चाहिहाल्यो, फोटो पठाइहाल्यो।
यो देशमा सुरक्षाको व्यवस्था हामीले गर्न सक्नुपर्छ। तपाईँको जनताको, हाम्रा उद्योग व्यवसायीहरूको, यो देशको हामीले सुरक्षा गर्न सक्नुपर्छ र यो देशलाई लुट्ने, यो देशलाई ठग्नेहरूलाई हामीले नियन्त्रण गर्न सक्नुपर्छ। त्यसो हामीले गर्न सक्यौँ भने मात्रै यो देशको विकास हुन सक्छ। त्यस कारण अहिले सरकारले, अहिले हामीले भनेका छौँ, हामी भ्रष्टाचार शून्य सहनशीलता हामीले भनेका छौँ, अपराध शून्य सहनशीलता, कालोबजारी, तस्करी, ठगी यो शून्य सहनशीलता भनेर हामीले भनेका छौँ। र त्यसमाथि हामीले निर्ममतापूर्वक कठोर कदम नचालिकन हामीले विकास गर्न सक्दैनौँ। किनभने हाम्रो देशको धन बाहिर गइरहेको छ। हाम्रो देश गरिब छैन, संसारको सबैभन्दा धनी देशमा पर्छ हाम्रो देश, तर हामी जनताहरू गरिब छौँ। कसैले पनि यहाँ लगानी गर्दैन। लगानीकर्ताहरूको लगानीको हामीले रक्षा गर्न सक्नुपर्छ। हामीले त्यसको रक्षा गर्न सकेनौँ भने यहाँ कसैले पनि लगानी गर्दैन। यहाँ हामीले प्रविधि पनि हामी भित्राउन सक्दैनौँ। त्यसकारणले विकासको निम्ति पुँजी र प्रविधि चाहिन्छ। त्यहाँ उद्योग धन्दा खोल्नको निम्ति पनि हामीले पुँजी र प्रविधि चाहिन्छ। हामीले हाम्रो व्यवसायको विस्तार गर्ने, विकास गर्नको निम्ति पनि हामीलाई बढीभन्दा बढी पुँजी र प्रविधि, एउटा उन्नत प्रविधिहरू चाहिन्छ। त्यसका विभागहरूलाई हामीले सुदृढ गर्न जरुरी छ। त्यस कारणले गाउँ गाउँमा, हामीले नगर नगरमा, टोल टोलमा हामीले सुरक्षा संयन्त्रहरू हामीले निर्माण गर्न जरुरी छ। र आज यहाँ जुटपानीका जरीहरूलाई चाहिँ निस्तेज गर्ने पनि हामीले चाहिँ एउटा विशेष योजना हामीले अगाडि बढाउँदैछौँ। भ्रष्टाचारलाई चाहिँ उन्मूलन गर्नको निम्ति पनि हामीले चाहिँ कठोर कदममा हामी चाल्दैछौँ। कुनै प्रकारको चाहिँ एकाधिकार सिन्डिकेटहरूको अन्त्यको निम्ति पनि हामी कडा कदमहरू चाल्दैछ। तपाईँले सुनिहाल्नु भएको छ, हिजो मात्रै हामीले चाहिँ यो सिन्डिकेटको विरुद्ध चाहिँ अब हामीले कडा कदम उठाएका छौँ र सबैले प्रतिस्पर्धा गर्न पाउनुपर्छ, सबैले अवसर पाउनुपर्छ, कसैको पनि यहाँ एकाधिकार हुनु हुँदैन। केही मुठीभर मान्छे मात्र चाहिँ समृद्ध हुने, अरू सबै दरिद्र हुने यो अवस्थाको हामी अन्त्य गर्न चाहन्छौँ। त्यस कारण सबैले अवसर पाउनुपर्छ। त्यो किसिमको एउटा परिस्थिति हामी निर्माण गर्छौँ, त्यो किसिमको सुरक्षा व्यवस्था हामी निर्माण गर्दैछौँ। त्यसलाई आज हामीले यही क्रममा जो यहाँ भवनको शिलान्यास।